हाम्रो संविधानले नै समानताको हक प्रदान गरेको छ। भनेको प्रत्येक व्यक्ति के छ भन्दाखेरि समान, कानुनको नजरमा सबै समान हो। र हाम्रो पञ्जीकरण सम्बन्धी जुन कानुन छ, हाम्रो राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन भन्छौँ, त्यो कानुनले के भनेको छ भन्दाखेरि प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। अनि कोही बच्चा छ भने उसको पहिचानसहित जन्मदर्ता चाहिँ गरिदिनुपर्छ भनेर भनेको छ। र हामीले अहिले के भन्ने गर्छौँ भने कोही पनि बालबालिका जन्मियो भने त्यसको जन्मदर्ता गर्नुपर्छ, चाहे त्यो सडकमा फेला परेको बालबालिका होस्, बेवारिसी अवस्थामा फेला परेको होस्, बुवा आमाको ठेगान नभएको होस्, जस्तोसुकै अवस्थामा भएको बालबालिका लिङ्ग पहिचान नभएका होस्, त्यही भएर लिङ्ग पनि जोडिन्छ त्यो विषयमा। भनेको जस्तो अहिले त पारलैङ्गिक विषय आउँछ, व्यक्तिको लिङ्गै पहिचान नहुने अवस्था पनि छ। त्यो भएर जुनसुकै अवस्थामा पनि के छ भन्दाखेरि जन्मदर्ता चाहिँ गरिदिनुपर्छ। अर्को देवानी संहिता अथवा नेपाल सरकारले के भनेको छ भने एउटा परिपत्र गर्यो। यो संविधान आउनुभन्दा अगाडि पनि, विगत एक दशकभन्दा अगाडि पनि के गरेको थियो भने हामीले पहिला नागरिकता दिँदाखेरि महिला र पुरुष मात्रै राखेर दिन्छौँ भने विगत एक दशकभन्दा अगाडि पनि एउटा अन्य भनेर राखेर हामीले नागरिकता दिने काम पनि गृह मन्त्रालयबाट सुरु भएको अवस्था हो। त्यो भएर कोही व्यक्तिको लिङ्ग पहिचान भएन अथवा उहाँ महिला पुरुष होइन भनेर राख्नुहुन्छ भने अन्य भनेर राखेर हामीले नागरिकता दिने पनि सुरु गरिरहेछौँ। कतिपय व्यक्तिहरूले हिजोको दिनमा एउटै नागरिकता, भनौँ न महिला लिङ्गबाट नागरिकता लिएर आउनुभयो, पछि होइन मेरो यो लिङ्ग होइन मेरो अर्को लिङ्ग परिवर्तन भएको छ भने पनि भन्नुहुन्छ भने लिङ्ग परिवर्तन गरेर पनि नागरिकता हामी लिङ्ग संशोधन पनि गरिदिने गरेका छौँ। म आफै कुनै जिल्लामा बस्दाखेरि मैले दुई तिनवटा गरेको अवस्था छ, त्यो भएर त्यो पनि हामीले गरिदिने गरेका छौँ। अहिले यो पञ्जीकरण सम्बन्धी धेरैजसो विषयहरू हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनले समेटेको छ भने अन्य त्योसँग सरकारवाला ऐन भनेको एउटा देवानी संहिता पनि हो, जस्तो विवाहको, जन्मदर्ताको लगायतका सम्बन्ध विच्छेदका विषयहरू समावेश गरेका छन्। र देवानी संहिताले के भनेको छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई के छ भन्दाखेरि वैवाहिक स्वतन्त्रता छ, भनेको प्रत्येक व्यक्तिले विवाह गर्न पाउँछ। र सर्वोच्च अदालतले जुन फैसला गरेको एउटा मुख्य आधार पनि के हो भन्दाखेरि कुनै पनि व्यक्तिलाई वैवाहिक हक व्यक्तिको मौलिक हक हो, मानव अधिकार हो, त्यो हकबाट वञ्चित गर्न हुँदैन भन्ने एउटा आधार नै हो। र हाम्रो विभाग स्पेसली गृह मन्त्रालय नागरिकतासँग जोडिन्छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग जुन विभागमा म काम गर्छु त्यसले तिनवटा काम गर्ने, यो पनि हजुरहरूले बुझिदिनुपर्छ। एउटा राष्ट्रिय परिचय पत्र, देशभरिको राष्ट्रिय परिचय पत्र नेसनल आइडी सुनिराख्नु भएको छ, अहिले खाता खोल्नदेखि लिएर इन्सुरेन्स क्लेम गर्नदेखि लिएर जेमा पनि राष्ट्रिय परिचय पत्र चाहिन्छ। त्यो राष्ट्रिय परिचय पत्रको व्यवस्थापन हामीले गर्छौँ। अर्को पञ्जीकरण, देशभरिको पञ्जीकरण, जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, मृत्यु दर्ता, बसाइसराई, यो 5 किसिम घटनाको पञ्जीकरणको काम गर्ने केन्द्रीय निकाय चाहिँ हामी नै हो। र हाम्रो जुन डिजी साहब हुनुहुन्छ, महानिर्देशक जो हुनुहुन्छ, त्यो चाहिँ केन्द्रीय रेजिस्ट्रार हो, भनेको देशभरिको पञ्जीकरणको हाकिम हो। पञ्जीकरण सम्बन्धी काम चाहिँ वडा कार्यालयबाट हुन्छ, तर त्यो विषयको नीतिगत काम गर्ने विषय, सरोकार समन्वय गर्ने विषय हामीले गर्छौँ। भनेको ओभरअल पञ्जीकरणको विषय नीतिगतदेखि लिएर समन्वय कार्यान्वयनको जिम्मेवारी चाहिँ हाम्रो विभागमा आउँछ र म पञ्जीकरण शाखाकै निर्देशक हो। र अहिले हाम्रो अलिकति स्ट्रेन्थ के हो भन्दाखेरि हामी सबैजसो अनलाइनबाटै घटना दर्ता गरिरहेछौँ, देशभरि नै अनलाइनबाट घटना दर्ता गरिरहेछौँ। र प्रत्येक पालिकामा हाम्रो विभागबाटै तलब भत्ता, आदि 6 महिनाको तलब भत्ता खाने गरी एमआइएस अपरेटर र फिल्ड सहायक भन्ने हुनुहुन्छ। मैले यो किन उठाएँ म पछि भन्छु। भनेको विभागबाटै आधी महिनाको आधी वर्षको तलब खाने गरी कर्मचारी पनि हुनुहुन्छ, जसले घटना दर्तामा त्यहाँ सहजीकरण गरिदिनुहुन्छ। हजुरहरूकै विषयमा पनि भनौँ न, यो जुन सेम सेक्स म्यारेज, यो यौनिक अल्पसङ्ख्यकको विषयमा हामीले उहाँहरूलाई नै सहजीकरण गर भनेर हामीले अलिकति काम गरेको अवस्था पनि छ। अब मैले जुन हाम्रो सरिता म्याडमले पनि अघि प्रस्तुति गर्नुभएको थियो त्यसमा अलिकति त्यो विषयलाई अलिकति राख्न खोजेँ मैले। हाम्रो सम्मानित सर्वोच्च अदालतमा 2080 असार 12 गतेको अन्तरिम आदेश र त्यो अन्तरिम आदेशमा के भनेको छ भने यो रिट निवेदनको अन्तिम किनारा लगाउँदा अन्यथा हुने ठहरेमा सोही बमोजिम, अन्यथा हुन ठहरेमा, अलिकति यो जटिल शब्द हो, मैले अब महान्यायाधिवक्ता जो हुनुहुन्छ उहाँले अलिकति क्लियर गर्नुहोला। अन्तिम किनारा लगाउँदा सोही बमोजिम हुने गरी हाललाई अस्थायी अभिलेख राखेर विवाह दर्ता गरिदिने भनेर जुन एउटा अन्तरिम आदेश भयो, त्यसपछि हामीले स्पेसली हामी पञ्जीकरण विभागबाट अदालतको सम्मानित सर्वोच्च अदालतको आदेश आइसकेपछि वैशाख 6 गते 81 वैशाख 6 गते हामीले माननीय उपप्रधान तथा गृहमन्त्री स्तरीय एउटा निर्णय गरायौँ। निर्णय गराएर हामीले के गर्यौँ भन्दाखेरि अस्थायी अभिलेख राखेर, अब यहाँ अस्थायीको पनि कुरा उठाउनु भएको छ, अस्थायी अभिलेख राखेर अहिले किन अदालतकै आदेशमा अस्थायी अभिलेख राखेको छ, अब अस्थायी किन राख्यो त्यो अलिकति भोलि यो इन्भ्यालिड हुन्छ कि भन्ने हिसाबले राख्यो भने त थाहा छैन, किनभने त्यो म त्यति कानुनको विद्यार्थी त होइन। तर त्यो चाहिँ अलिकति अस्थायी किन राख्यो भने मलाई आफैलाई त्यो कन्फ्युजन राख्छ, किनभने व्यक्तिको अधिकार हो, मानव अधिकारको विषय हो, त्यो भएर। तर हामीले चाहिँ यसलाई नेपाल सरकारबाट यो विषयमा एकदमै पोजिटिभली लिएको अवस्था छ र हामीले एउटा प्रत्येक स्थानीय तहलाई यो विषयमा परिपत्र पनि गरेका छौँ र अलिकति यो प्रमाणपत्र दिनेमा कन्फ्युजन नहोस् भनेर हाम्रो महानिर्देशकसँग एउटा के अधिकार छ भने उहाँले कुनै पनि घटना दर्ताको ढाँचा तोक्न सक्नुहुन्छ भने हामीले विवाह दर्ताको यो सेम सेक्स म्यारिजको लागि हामीले ढाँचा तोकेर पनि के गर्यौँ भन्दाखेरि सबै ठाउँमा पठाइदियौँ। यो विषय पठाइसकेपछि अब धेरै ठाउँबाट हाम्रो म्याडमले पनि भन्नुभयो हामी कहाँ पनि इस्यु आयो, हामीलाई थाहै छैन के गर्ने कसो गर्ने कसरी गर्ने भन्ने हुन्छ होइन। अब यसलाई त अलिकति पब्लिक लेभलमै कर्मचारी लेभलमा यो विषय पुर्याउनुपर्छ। त्यसको लागि हामीले 3-4वटा काम गऱ्यौँ। एउटा के गर्यौँ भने मैले अघि भनेको थिएँ प्रत्येक पालिकामा हाम्रो एउटा एमआइएस अपरेटर हुन्छ, IT officer भन्छौँ हामीले पालिकामा, त्यो र पञ्जीकरण शाखाको प्रमुखलाई हामीले टट प्रोग्राम चलायौँ। टट प्रोग्राम भनेको उहाँलाई हामीले प्रत्येक 753वटा पालिकाको एमआइएस अपरेटरलाई हामीले ट्रेनिङ प्रोग्राम चलायौँ र हामीले के भन्यौँ भने तपाईँले अब आफ्नो पालिकाभरिका व्यक्तिहरूलाई यो विषय सिकाउनुहोस्। अब त्यसमा धेरै विषयवस्तु थिए, घटना दर्ता सम्बन्धी धेरै विषयवस्तु थियो, तर त्यो विषयवस्तुमा 5-6वटा थिममध्ये एउटा थिम चाहिँ सेम सेक्स म्यारिज पनि थियो। हामीले चाहिँ यो विषय तपाईँले सहजीकरण गर्नुहोस् भनेर लगभग लगभग मलाई लाग्छ हामीले लगभग 50% जस्तो पालिकाकोमा हामीले 40-50% पालिकामा हामीले के गर्यौँ भन्दाखेरि टट प्रोग्राम चाहिँ चलायौँ। प्रत्येक पालिकाको पञ्जीकरण शाखाको प्रमुखलाई यो विषयवस्तुमा यसरी गर्नुपर्छ, यसरी ढाँचा तोक्या छ, हामीले नेपाल सरकारको निर्णय हो, यसरी हामीले कार्यान्वयन गर्नुपर्छ, नेपाल सरकारको निर्णय, सम्मानित सर्वोच्च अदालतको निर्णय त कार्यान्वयन गर्नै पर्यो, हाम्रो दायित्वमा हामी त कानुन बनाउनुभन्दा कानुन कार्यान्वयन गर्ने व्यक्ति हो, कार्यान्वयन गर्नुपर्छ भन्ने पनि त्यो एप्रोचमा गयौँ। अर्को एउटा के एप्रोचमा गयौँ भने अब घटना दर्ता गर्ने व्यक्ति त फेरि त्यो IT officer त होइन, पालिकाको वडा सचिवज्यूहरू हुनुहुन्छ भने हामीले वडा सचिव लेभलमा पनि पुग्यौँ। मलाई लाग्छ हामीले यो एक वर्षमा हाम्रो 6743वटा वडा छ भने 1000भन्दा बढी वडा सचिवज्यूहरूलाई हामीले तालिम दियौँ, 1000 जति वडा सचिवज्यूहरूलाई भनेको अब हामी यो कन्टिन्यू गर्छौँ, यो वर्ष पनि हाम्रो प्लान छ, हामी गर्दैछौँ। भनेको 1000भन्दा बढी वडा सचिवज्यूहरूलाई हामीले के गर्यौँ भन्दाखेरि घटना दर्ता सम्बन्धी तालिम दियौँ। घटना दर्ता सम्बन्धी तालिम दिँदाखेरि सेम सेक्स म्यारिज पनि त्यसमा एउटा विषय समावेश गऱ्यौँ। अर्को हामीले अभिलेखै भएन, म्याडमले त अघि भन्नुभयो झापामा भयो, लुम्बिनीमा भयो, बुटवलमा भयो, चितवनमा भयो, सिन्धुलीमा भयो, अभिलेखै छैन क्या। अब त्यो कतिले गरे के गरे भनेर अहिले हामीले के गर्न लाग्छौँ भने यसको लागि एउटा अनलाइन सिस्टम बनाएको छौँ, बनाउँदैछौँ अनलाइन सिस्टम। अनलाइन सिस्टम हुने बित्तिकै कसले दर्ता गर्नुभयो के गर्नुभयो सेन्ट्रल अभिलेख पनि हामीसँग तयार हुन्छ भन्ने हिसाबले हामीले एउटा सिस्टम अहिले डेभलप गर्दैछौँ। गत वर्षै हामी लन्च गर्ने भनेको थियौँ, अब सकेनौँ प्राविधिक कारणले, तर यो वर्ष भयो भने कतिजना व्यक्ति हुनुहुन्छ, कतिजनाले दर्ता गर्नुभयो, त्यो पुनः कुरा पनि के हुन्छ भन्दाखेरि हामीले सहजीकरण हुन्छ भन्ने हिसाबले हामीले त्यो पनि काम गऱ्यौँ। त्यसै गरी जुन अलिकति यस्ता विषयहरूमा अलिअलि समस्या पनि आउँदो रहेछ। कोही वडा सचिवले के भन्नुहुन्छ, अघि म्याडमले भने जस्तै यो त कानुनमै छैन, हामी किन गर्छौँ, कानुन ल्याएपछि मात्रै गर्छौँ भनेर भन्नुहुन्छ। मैसँग झगडा गर्नु, सरहरूले यसरी परिपत्र कसरी गरिदिनुहुन्छ, यो त गर्नै पाइएन, कानुनमै छैन। अब कोही स्थानीय तहले दर्ता गर्न जानुभयो भने नागरिकता मागिदिनुहुन्छ, बुवा आमाको कन्सेन्ट मागिदिनुहुन्छ, अविवाहित प्रमाणपत्र मागिदिनुहुन्छ। यो विषय चाहिँ हामी कहाँ पनि आइरहेको विषय हो।
हामीले प्रष्ट रूपमा के भनेको छौँ भन्दाखेरि जो परिवारबाट छुटिएर बस्नु भएको छ उहाँलाई परिवारको कन्सेन्ट माग्नुभयो भने तपाईँहरूले सेवा प्रवाह गर्न खोजिराख्नु भएको छैन भनेर क्लियर भनेको छौँ। त्यो भएर परिवारको कन्सेन्ट चाहिँ सकभर नमागिदिनु होला भन्छौँ। तर नागरिकता चाहिँ अलिक माग्नै पर्ने देखियो, किन भन्दाखेरि नागरिकता भएन भने बुवा आमाको ठेगाना नभएपछि फेरि हाम्रो सिस्टमले पनि नमान्ने भएपछि नागरिकतासम्म चाहिँ हामीले मानेका छौँ। र अविवाहित प्रमाणपत्रको हकमा पनि कन्सिडर गर्नुहोस्, मिलेसम्म कन्सिडर गर्नुहोस्, बुझ्नुहोस्, तपाईँले त्यहाँको सम्बन्धित वडाको वडा सचिवलाई बुझेर भए पनि गर्नुहोस्। किन भन्दाखेरि विवाह दर्ता गर्नलाई अविवाहित प्रमाणपत्र एउटा अनिवार्य डकुमेन्ट जस्तै हो भनेर पनि त्यसमा पनि हामीले कमसेकम यस्ता समुदायको माग्दाखेरि यो विषयमा अलिकति सहजीकरण गरिदिनुहोस् भनेर हामीले के गर्छौँ भन्दाखेरि हामीले भनिरहेकै छौँ। अस्ति पनि सिन्धुलीमा एउटा यहाँ आउनु पनि भएको थियो। सिन्धुलीमा के गर्यो भन्दाखेरि त्यस्ता समुदाय विवाह दर्ताका लागि जाँदाखेरि परिवारबाटै हिंसा भयो उहाँमाथि, परिवार विवाह दर्ता पनि भएन, परिवारमाथि नै हिंसा भयो। त्यसपछि उहाँहरू हामी कहाँ आउनुभयो, मैले वडा सचिवलाई मेरै कार्यकक्षबाट मैले 25 चोटि जति फोन गरेँ, फोनै उठाउनु भएन वडा सचिवजी। म्यासेज गरेँ, म्यासेजको रिप्लाई पनि दिनु भएन, डराउनु भयो कि जस्तो लाग्यो। अनि पछि मैले चाहिँ त्यो एमआइएस अपरेटर जो विभागकै कर्मचारी हो उहाँलाई मैले भने यो घटना दर्ता भएन, यो भोलि चाहिँ तपाईँले घटना दर्ता गराउनु भयो भने भोलि विभागमा तपाईँ हाजिरी गर्न आउनुहोस् भनेर त्यति कडा निर्देशन दिइसकेपछि भोलिपल्ट त भएन, पर्सिपल्ट चाहिँ त्यो एमआइएस अपरेटर आफै वडामा गएर उहाँहरूको विवाह दर्ता गराइदिनु भनौँ न। त्यो त्यसरी पनि हामीले के गरेका छौँ भन्दाखेरि सहजीकरण चाहिँ हामीले गरिदिने गरेका छौँ। त्यही भएर विभागबाट यस्ता विषयवस्तुहरू आउँदाखेरि हामी सहजीकरण चाहिँ गरिदिन्छौँ। किन भन्दाखेरि यो भनेको एउटा भनिहाल्नुभयो, अरू देशभन्दा पनि नेपाल अलिकति उयोमा अगाडि नै, संविधान पनि अगाडि हो, कानुन पनि अगाडि नै भएको विषय चाहिँ छ। र यसले कहिलेकाहीँ हामीलाई अलिकति जटिलता पनि थपेको छ, कस्तो जटिलता छ त्यो पनि म अलिअलि भनिहाल्छु। अब मैले अघि पनि यो विषय उठाएँ, जस्तो यो अदालतको अन्तरिम आदेश हो, अब यो कहिले यसलाई मुद्दा टुङ्गिन्छ त्यो भयो भने हामीलाई एउटा सहजीकरण हुन्थ्यो। फेरि त्यो विषय मैले बोल्ने विषय त होइन, त त्यो आइदिँदाखेरि हामीलाई अलिकति कानुन कार्यान्वयन गर्ने व्यक्तिलाई अलिकति सहजीकरण हुने विषय चाहिँ के छ भन्दाखेरि हुन्थ्यो। र यसलाई लामो लङ टर्ममा यसलाई कानुनमै समावेश गरेर लान सकियो भने त्यो पनि एउटा के हुनसक्छ भन्दाखेरि एउटा निकास चाहिँ निस्किन्थ्यो। र यो जुन हामीले जुन सेम सेक्स म्यारेज जुन एडप्ट गऱ्यौँ, यसमा एउटा के देखियो भने नि एउटा जटिलता भनौँ मैले, यो हजुरहरूले पनि बुझिदिनुपर्छ। हाम्रो वडा कार्यालयमा कस्तो छ भने नेपाली नेपालीको विवाह दर्ता गर्नु पर्यो भने वडा कार्यालयमा हुन्छ, नेपाली र भिसा नलाग्ने मुलुक भनेको भारतीय महिला हुनुहुन्छ भने भारतीय महिला र नेपाली नागरिक र नेपाली नेपाली नागरिकको बिचमा भइदियो भने हाम्रो विवाह दर्ता वडा कार्यालयमा हुन्छ। तर विदेशी अरू नागरिक, अरू देशको विदेशी नागरिक हुनुहुन्छ भने पहिला अदालतमा गएर कोर्ट म्यारेज गरेर आउनुपर्छ, त्यसपछि मात्रै वडा कार्यालयमा विवाह दर्ता हुन्छ। मेरो कुरा हजुरहरूले अलिकति बुझिदिनु पऱ्यो, एकदमै समस्या परेको छ मलाई, स्पेसली एकदमै समस्या परेको विभागलाई चाहिँ। हामीले वडा कार्यालयमा नेपाली नेपालीको विवाह दर्ता मात्रै गर्छौँ, नेपाली विदेशीको विवाह दर्ता गर्नु पऱ्यो भने पहिला चाहिँ कहाँ जानुपर्छ, अदालतमा गएर दर्ता विवाह गरेर आउनुपर्छ। अब अहिले चाहिँ के भन्दाखेरि मलाई प्रायः जसो दुई चार दिनमा एउटा फोन आउनुहुन्छ, कोही भन्नुहुन्छ म मलेसियाको मान्छे हो, म चाहिँ अमेरिकाको मान्छे हो, हाम्रो विवाह दर्ता चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि त्यसरी भनिराख्नु भएको छ। भनेको विदेशी र विदेशी, एकजना नेपाली एकजना विदेशीको पनि विवाह दर्ता गरिदिनु भन्ने विषय चाहिँ हाम्रो लागि के छ भन्दाखेरि अलिकति जटिल भएको विषय छ। त्यही भएर यो विषय चाहिँ अलिकति सोचिदिनु पर्ने हो। हामीले नेपाली नेपालीको मात्रै गरिदिने हो कि नेपाली विदेशीको गर्ने हो भने थप चाहिँ के छ भन्दाखेरि हामीले केही न केही कानुनी व्यवस्थाहरू हामीलाई चाहिने जस्तो देखिन्छ। यो चाहिँ अलिकति जटिलतै विषय भएको छ। र अब कसरी अगाडि बढ्ने विषयमा चाहिँ मैले भनिहालेँ, जस्तो अब चाहिँ हामीले विभागबाटै हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि यो वर्ष पनि हामीले कन्टिन्यू तालिमहरू दिन्छौँ, निरन्तर हामीले स्थानीय पञ्जीका अधिकारीहरूलाई तालिम दिन्छौँ, त्यसपछि वडा सचिवहरूलाई तालिम दिन्छौँ। हामीले घटना दर्ता के छ भन्दाखेरि सप्ताहहरू मनाइरहेछौँ। घटना दर्ता सप्ताह मनाउँदाखेरि त्यसै गरी विभिन्न किसिमका नाटकहरू पनि हामीले के गरिरहेछौँ भन्दा देखाइरहेको हुन्छौँ। जनप्रतिनिधिहरूलाई बोलाएर त्यसपछि मेयर साहेबहरू वडा सचिवहरूलाई राखेर सातवटै प्रदेशमा हामीले कार्यक्रम पनि गऱ्यौँ। त्यसलाई पनि मैले के गरेँ भन्दाखेरि यो विषय चाहिँ हामीले अगाडि बढाएको छौँ। र हाम्रो एनएसओ मार्फत चाहिँ यो तथ्याङ्क सङ्कलनको काम हुने मैले सुनेको थिएँ, त्यो चाहिँ कहाँ पुग्यो? जस्तो देशभरिमा यस्ता समुदाय कति हुनुहुन्छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ एउटा तथ्याङ्क सङ्कलन गर्ने विषयहरू पनि भएको थियो। तथ्याङ्कको हामीसँग पनि जोडिएको विषय हो, त्यो भइदियो भने हामीलाई पनि एउटा प्लान पोलिसीमा चाहिँ हामीलाई के हुन्थ्यो भन्दाखेरि सजिलो हुन्थ्यो। र अर्को मैले एउटा के अन्तिममा के अनुरोध गर्न चाहेँ भने नि, हाम्रो प्रत्येक पालिकामा पञ्जिका अधिकारी कार्यालय पञ्जीकरण शाखा छ, स्थानीय तहमा पालिकाहरूमा पञ्जीकरण शाखा छ। हजुरहरूसँग जोडिएका जुन एनजिओहरूका शाखा कार्यालयहरू छन्, त्यसपछि हजुरहरू आफै जोडिराख्नु भएको छ भने हजुरहरूले कार्यक्रम गर्दाखेरि जिल्ला स्तरमा स्थानीय स्तरमा कार्यक्रम गर्दाखेरि उहाँहरूलाई पनि बोलाइदिनु भयो, उहाँहरूसँग पनि समन्वय गर्नु भने यस्ता किसिमको घटना दर्ता गर्न सहजीकरण हुन्छ। र विभागमा तपाईँहरूले जति बेला पनि यस्ता विषयहरू उठाउनु आउनुभयो भने हामीले के गर्छौँ भन्दाखेरि विभागबाट यस्ता विषयहरूमा चाहिँ के छ भन्दाखेरि सहजीकरण नै गर्छु भन्ने मैले भन्न चाहेँ। र विभागले आगामी दिनमा यसलाई गर्नुपर्ने विभागबाट हुने पहलहरू जति पनि हुन्छ त्यो पहल गर्न हामी प्रतिबद्ध छौँ भन्दै मैले आफ्नो मन्तव्य यहीँ राख्न खोजेँ। धन्यवाद।
जुन यो पञ्जीकरण विभाग स्पेसली गृह मन्त्रालयले जुन निर्देशन चाहिँ जारी गरेको थियो त्यो डकुमेन्टसहित उहाँहरूलाई दिँदाखेरि धेरैजनामा कन्फ्युजन थियो क्या, यस्तो रहेछ हामीलाई त थाहै थिएन भन्नुभयो। अनि हामी मुख्य सरसँग मिटिङ बस्दाखेरि पनि सर यस्तो यस्तो छ भनेर उहाँलाई पनि जानकारी, धेरै कुराहरूमा छलफल उहाँसँग पनि भयो। जस्तो कम्युनिटी आफैले विभिन्न च्यालेन्जेसहरू फेस गरेको कुरा, अब यसमा चाहिँ यस्तो गर्नुपर्छ कि क्या हो सर भनेर, किनभने चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूसँग समन्वय गरिरहँदाखेरि चाहिँ पञ्जीकरण विभागले यति राम्रोसँग रेस्पोन्स गर्नुभयो, हामीले एकदमै खुसी लाग्छ। किनभने कमै मात्र निकाय छन् नेपाल सरकारका जसले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई त्यसरी महत्त्वका साथ समय दिने, यस्तो यस्तो अवस्थाहरू फेस गरिरहेको छौँ भन्दाखेरि उहाँहरूले तुरुन्तै त्यसलाई चाहिँ एड्रेस गर्ने, त्यो चाहिँ हामीले कमै मात्र पाउँछौँ। र हामीले स्थानीय तहमा के पायौँ भन्दाखेरि चाहिँ दर्ता गर्नलाई नै उहाँहरूले अस्वीकार गरेको कतिपय ठाउँमा पायौँ, किन भन्दाखेरि इन्फर्मेसन नै छैन उहाँसँग। अनि त्यसपछि ढिलाइ गरिदिने, विवाह दर्ता गर्ने कि नगर्ने भन्ने कुराहरूमा। अनि जस्तो जुन निकायमा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ स्पष्ट रूपमा के गर्ने त, कसो गर्ने त, किन अगाडि त पुरानै दर्ता फारम प्रयोग गरिन्थ्यो, पछि फेरि नयाँ दर्ता फारम गरेर जुन यो विभागको वेबसाइटमै राखिसकिसकेपछि हामीले उहाँहरूलाई लिङ्क सुद्धै हेर्नुहोस् त विभागमा यसरी डकुमेन्ट राखेको छ, तपाईँहरूले कतिको हेर्ने गर्नु भएको छ भनेर त्यसको प्रिन्ट आउट, त्यसको अनलाइन भर्जन उहाँहरूलाई सेयर गरिसकेपछि ए यो कुराहरू त हामीलाई जानकारी नै थिएन भन्ने कुराहरू पनि गर्नुभएको थियो। र अर्को धेरै जसोले चाहिँ अब प्रावधान नै बनेको छैन के गर्ने त भन्ने कुरा, किनभने विवाहको कन्सेप्ट त अहिले पनि त्यही नै छ नि त, परिभाषामै हेर्ने हो भने विवाह भनेको महिला र पुरुष बिचको विवाहलाई मात्र मान्यता दिइनेछ भन्ने कुरा। र यसमा प्रमुख चुनौतीहरू हाम्रो समुदायले भोगेको चुनौतीहरू के के छ भन्दाखेरि चाहिँ संस्थागत रूपमा अन्यल नै छ। जस्तो स्थानीय निकायमा अहिले पनि हेर्ने हो भने कति धेरै कन्फ्युजन छ उहाँहरूलाई, कतिसम्म जस्तो हामीलाई अचम्म लाग्छ कि कुनै ठाउँमा यस्तो पोजिटिभ हुनुहुन्छ, कस्तो डकुमेन्ट बनाइदिउँ त हजुरहरूलाई भन्नुहोस् न भनेर सोध्नु भएको छ क्या। इक्जाम्पल संयोग र सरिता गुल्मी जाँदाखेरि तपाईँको अब संयोगको त बर्थ साइन फिमेल, उसको चाहिँ महिलाको नागरिकता, सरिताको फिमेलको महिलाकै नागरिकता, अब दुवैजनाको नागरिकता त महिलाको छ नि त। अब त्यहाँ अब सर्वोच्चले दिएको त अब त्यो व्यक्तिले आफूलाई के भनेर पहिचान गर्छ र उसको लिगल डकुमेन्टमा के छ भन्ने हुन्छ नि। उहाँहरू कतिसम्म इनोसेन्ट भन्दाखेरि तपाईँलाई के को रूपमा बनाइदिउँ त भनेर त्यो सोध्नेहरू पनि हुनुहुन्छ क्या। अनि एट the same time फेरि मिल्दैन हुँदैन, कहाँ हुन्छ यस्तो विवाहै हुँदैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ क्या। सो यो चुनौती चाहिँ अब संस्थागत रूपमा उहाँहरूलाई अन्यल भएको र एउटा चाहिँ समुदायको बारेमा बृहत रूपमा जानकारी नभएर पनि हो। नेपाल सरकारको कुनै पनि मातहतमा स्पेसली सूचना चाहिँ आयोगकै हामीले आयोगमा फोन गरेर सोध्ने हो भने उहाँहरूसँग धेरै सूचना छ, तर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बारेमा जानकारी छ भने उहाँहरूसँग जानकारी नै छैन। यो अवस्था चाहिँ अहिले पनि छ। र अर्को चाहिँ प्रशासनिक ढिलासुस्ती, अब यही अब दर्ता प्रोसेसिङकै कुरा आउँदाखेरि डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा, अब अर्कोसँग सल्लाह गर्नुपर्छ, अर्कोसँग सल्लाह गर्नुपर्छ भनेर अड्काइदिनुहुन्छ, त्यो पनि छ। र समुदायकै तर्फबाट पनि एउटा चाहिँ नागरिकतै छैन क्या। जस्तो यङ एजमा घर छोडेर आउनेहरू अनि त्यसपछि परिवारले नागरिकता बनाइदिन्छ भन्दाखेरि नागरिकता नहुने, अनि विवाह दर्ता गर्न त नागरिकता चाहियो, सो त्यो नागरिकता नहुँदाखेरि पनि विवाह दर्ता गर्छु भन्ने जोडीहरू पनि अहिले दर्ता नगरी बस्नुभएको छ। अनि घर परिवारबाट स्वीकृति नहुने, मुख्य सरसँग कुरा भएको थियो, सर अब फ्यामिली एक्सेप्टेन्स नभएको त कहाँबाट घर परिवार ल्याउनु, संस्थाको कोही व्यक्ति गएर उसको परिवार हो भनेर ऊ बिदा हुँदैन भन्दाखेरि अब यसमा चाहिँ छलफल गर्नुपर्छ भनेर पछि सरले त्यो इनिसिएसन लिइसकेपछि के डिरेक्टिभ पनि भयो भन्दा जोडीको हकमा एक्सेप्टेन्स नभएको हकमा चाहिँ तपाईँहरूले नखोजिदिनु होला परिवार भनेर त्यो इनिसिएटिभ पनि सरले लिइदिनु भयो। त्यो चाहिँ एकदमै राम्रो हो, यसलाई त ताली बजाउनै पर्छ जस्तो लाग्छ क्या। किनभने जस्तो अब सबैले सबैको जोडीको परिवार उपस्थित गराउन सम्भव पनि हुँदैन। र अर्को चाहिँ अविवाहित पत्र बनाउन नसक्नु, जस्तो म मेरो परिवारले एक्सेप्ट गरेको छैन भने मेरो ठाउँमा गएर मैले अविवाहित पत्र कसरी बनाएर ल्याउनु, त्यहाँको वरिपरिको मान्छेले त मलाई चिन्ने भयो। सो यो एउटा पनि कठिनाइ छ जसले गर्दाखेरि विवाह दर्ता गर्छु भन्नेहरूका लागि पनि विवाह दर्ता गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ छैन।
अब मेरो एउटा दुईवटा मात्र स्लाइड छ, सकि नै हाल्यो। सो अगाडि वे फरवर्ड के हुनसक्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लङ टर्म र सर्ट टर्मको मैले राखेको छु। एउटा चाहिँ स्थानीय तहमा स्पष्ट हुने गरेर चाहिँ एउटा निर्देशन, लिखित निर्देशनहरू चाहिँ दिनु नै पर्छ जस्तो लाग्छ। 753वटा पालिकामा नै उहाँहरूले कतिजनाले चाहिँ वेबसाइटहरू हेर्नु भएको हुँदैन अनि के छ भन्ने कुरा पनि जानकारी नभएको हुँदाखेरि। अर्को चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको जुन यो विवाह दर्ता गर्नुहुन्छ, सो दर्ता गर्ने अधिकारीहरू पनि एकदम संवेदनशील हुनु चाहिँ एकदमै आवश्यकता छ। समुदायको बारेमा जानकारी नभएको कारणले गर्दाखेरि के भन्ने कसो भन्ने भन्ने कुरा, मेल भन्नेलाई फिमेल, फिमेल भन्नेलाई मेल भनिदिनु होला, एक्स्ट्रा क्वेसन सोधिदिनु होला, ऊ कम्फर्टेबल होला नहोला, सो त्यो पनि एउटा छ। र अनि अर्को चाहिँ गोपनीयताको पनि एकदमै र उसको सेफ्टी र सेक्युरिटीको कुरा पनि, जस्तो खुलेको छैन भनेदेखि कतिजनाले फोटो खिचेर यो त नयाँ हो हाम्रो लागि भनेर सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहुन्छ, तर त्यो पोस्टले उसको व्यक्तिगत जीवनमा कति धेरै असर गर्छ भन्ने कुराहरू पनि ख्याल गरिदिनु चाहिँ एकदमै आवश्यकता छ। ल र लङ टर्ममा चाहिँ के के भन्दाखेरि यो विवाहको जुन कानुन जुन अहिले छ विद्यमान कानुन छ त्यसमा स्पष्ट रूपमा व्यक्ति व्यक्ति बिचको विवाह भनेर जुन हामीले मुद्दा हालेको छौँ, अहिले हाम्रो अध्यक्षज्यूले पनि सेयर गर्नुहुन्छ। सो त्यसमा व्यक्ति व्यक्ति बिचको विवाह भनेर त्यहाँ मेन्सन गरिदियो भने सम्पूर्ण अधिकारहरू प्राप्त गर्यो होइन। सो त्यो एउटा पनि हुनु एकदमै आवश्यकता छ भने अर्को चाहिँ यो निरन्तर रूपमा चाहिँ बहस पैरवी जस्तो संस्थाको मात्र नभइकन जुन निकायमा यहाँहरू रहनुभएको छ, किनभने हामी आउने त तपाईँहरूकोमै हो, हाम्रो अभिभावक त तपाईँहरू नजन्माए पनि होइन, जुन नेपाल सरकारमा रहनुभएको, सो यहाँहरूकोमै हामी आउँछौँ हामी विवाहको कुरा आउँदाखेरि। सो यो विवाहले नै रहेर मैले 3 सेक्टरमा चाहिँ एउटा थट्सहरू राखेको छु। एउटा चाहिँ सर्वोच्च अदालतको आदेश विवाह समानताप्रति नेपालको प्रतिबद्धतालाई ऐतिहासिक मोडमा पुर्याउने साहसिक कदम हो। तर जबसम्म यो आदेशलाई नीतिगत र व्यवहारिक रूपमा कार्यान्वयन गरिँदैन तबसम्म यो केवल कानुनी कागजमा सीमित प्रतीक बन्नेछ। वास्तविक परिवर्तनको आधार सरकार, नागरिक समाज र समुदाय बीचको गहिरो समन्वय र साझा प्रतिबद्धता हो। र अन्तिममा वैवाहिक समानता केवल कानुनी मान्यता मात्र होइन, यो आत्मसम्मान, पहिचान र मानवीय अधिकारको सम्मान पनि हो। सो हामीलाई विवाह कानुनी रूपमा डकुमेन्ट मात्र चाहिएको होइन, भोलि मलाई केही भयो भने मेरो पार्टनरको सेफ्टी र सेक्युरिटीको बारेमा कसले बोलिदिन्छ? मेरो परिवारले स्वीकार गरेको छैन भने उसलाई एक्सेप्ट गर्दैन, उसको परिवारले त उसलाई त्यसै पनि स्वीकार गरेको छैन। त्यो अवस्थामा एटलिस्ट लिगल डकुमेन्ट भयो भने उसले प्राप्त गर्नुपर्ने सम्पूर्ण अधिकारहरू पनि प्राप्त गर्न सक्छ भन्दै गर्दाखेरि मैले मेरो प्रेजेन्टेसन चाहिँ यहीँ टुङ्गाएँ।